कक्षा 10 को रिटोटलिङको रिजल्ट आइसकेको छ। 2200 जनाको तपाईहरुको रिजल्ट आज प्रकाशित भएको तपाई यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा रि-टोटलिङ रिजल्ट भनेर तपाईले 29 गतेको रिजल्ट हो साथीहरु। यो चाहिँ वेबसाइटमा देखाएको थिएन, त्यस कारणले गर्दाखेरि आज भर्खरै वेबसाइटमा देखाए साथीहरु। सबैभन्दा सुरुमा पिडिएफमा आउँछ, पिडिएफमा आइसकेपछि भित्तामा टाँस्नुहुन्छ अनि मात्रै तपाईहरुको अनलाइनमा अथवा वेबसाइटमा हाल्छ है त एसईई बोर्डले। तपाईलाई म देखाउँछु यहाँ को को साथीहरुको चेन्ज भयो, चेन्ज भएको छ कि छैन, सम्पूर्ण साथीहरुको चाहिँ यहाँनिर सिम्बल नम्बरहरू देखा पर्नेछ। तपाईको 2200 जनाको साथीहरुको चाहिँ आएको छ, तपाईले यसमा देख्न सक्नुहुन्छ। जो जो साथीहरुको चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ, चेन्ज भयो भएन भन्ने यहाँ लेखेको हुन्छ है साथीहरु। चेन्ज भएको छैन भने तपाईहरुको फेरि तपाईले रिइक्जाम दिनुपर्ने हुन्छ भने चेन्ज भनेर लेख्यो भने तपाईको फेरि 2-4 दिनमा तपाईको आफ्नो कलेजमा आफ्नो ग्रेड सिट लिन जानु होला। त्यहाँबाट तपाईले चाहिँ रिटोटलिङको फर्म भरेको भए तापनि, सरी रिइक्जामको फर्म भरेको भए तापनि तपाईले चाहिँ फेरि रिइक्जाम नदिँदा हुन्छ, पास हुनुभयो भने, चेन्ज भएको छ भने भनेर बुझ्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई म विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानभन्दा पहिला तपाईले च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है साथीहरु। तपाई देखिसक्नु भएको छ स्क्रिनमा यहाँनिर तपाईको serial number, exam roll number, alphabet, subject code अनि तपाईको ओजी भनेको अब्टेन ग्रेड, अनि तपाईको यहाँ देख्नुहुन्छ अब्टेन ओएलडी ओल्ड पुरानो, र डिजी भनेको तपाईको डिजी अनि तपाईको जीपी लेखेको छ अनि रिजल्ट लेखेको छ है। यहाँ तपाई रिजल्टमा हेर्न सक्नुहुन्छ, डाइरेक्टै तपाईको आफ्नो सिम्बल नम्बर म्याच गर्नु होला। रिजल्टमा हेर्न सक्नुहुन्छ not change भनेको छ, तपाईको जो जो साथीहरूले रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको चेन्ज भएको छैन भनेर बुझ्न सक्नुहुन्छ। र एकजना साथीको यहाँ चेन्ज भएको छ 14 नम्बरमा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिरियल नम्बर 1 देखि 21 सम्म 14 नम्बरमा सिरियल नम्बरमा हेर्न सक्नुहुन्छ चेन्ज भएर देखेको छ, उहाँको चाहिँ अलिक बढेर आएको छ भनेर बुझ्न सक्नुहुन्छ। 1 देखि 2200 जनासम्मको म तपाईँलाई यसै भिडियोमा राख्नेछु, भिडियो अन्तिम समय हेरेर साथ दिन सक्नुहुनेछ। 21 देखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 43 नम्बरसम्म हेर्नुहोला, यहाँ चेन्ज लेखेको छ कालो बोल्ड अक्षरमा, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। 25 नम्बरमा, त्यसै गरी 36 नम्बरमा, त्यसै गरी 43 नम्बरमा चेन्ज लेखेको छ। उहाँहरू चेन्ज लेखेको मतलब पास हुनुहुन्छ, उहाँहरूको राम्रो मार्क्स आएको छ भनेर बुझ्नुहोला। बी आएर चेन्ज गर्नुभएको छ, बी प्लस आयो। त्यसै गरी डी आएर चेन्ज अथवा रिटोटलिङ गर्नुभएको थियो, सी आयो। त्यसै गरी एनजी आएर रिटोटलिङ गर्नुभएको थियो, उहाँको 1.6 आयो। यसरी तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई अन्तिमसम्म भिडियो देखाउँछु साथीहरू, एउटा पनि स्किप नगर्नु होला। तपाईँको यहाँ आफ्नो सिम्बल नम्बर र अल्फाबेट म्याच गरेर हेर्न सक्नुहुन्छ। भिडियो एकदम लामो हुनेछ तर एकदमै तपाईँहरूको लागि चाहिने हुनेछ, सक्दो सेयर गर्न नभुल्नु होला। 48 नम्बरसम्म देख्नुभयो है। सिरियल नम्बर 49 देखि 72 नम्बरसम्म हेर्नुहोला, ठ्याक्कै 72 नम्बरको मात्रै चेन्ज भएको छ, त्योभन्दा यता तपाईँको चेन्ज भएको छैन भनेर बुझ्न सक्नुहुन्छ। र चेन्ज भएको साथीको चाहिँ तपाईँको फेरि तपाईँले इक्जाम दिनु पर्दैन भनेर बुझ्नुहोला। सिरियल नम्बर 73 देखि 95 नम्बरसम्म हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि लिनुहोला। सिरियल नम्बर 96, 97, 98 नम्बरको पनि हेर्न सक्नुहुन्छ, कति साथीहरूको चेन्ज भएको छ। सिरियल नम्बर 99 देखि 126 नम्बरसम्म हेर्न सक्नुहुन्छ, धेरै साथीहरूको चेन्ज भएको छ। यहाँनिर सक्दो सेयर गर्नुहोला, म तपाईँलाई 2200 जनाको देखाउँछु। 126 देखि 148 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सबैको नो चेन्ज नो चेन्ज भनेको छ है। त्यसै गरी सिरियल नम्बर 149 देखि 171 नम्बरसम्म हेर्नुहोला, यसबिचमा 3 जनाको चेन्ज भएको देखाइएको छ। यहाँनिर तपाईँको आफ्नो सिम्बल नम्बर चाहिँ म्याच गर्नुहोला मेन अनि अल्फाबेट है। 171 देखि 192 नम्बरसम्म हेर्नुहोला, सिरियल नम्बर हेर्नुहोला, सिम्बल नम्बर हेर्नुहोला, सम्पूर्ण कुराहरू हेरेर तपाईँ चेन्ज भएको छैन छ कि छैन हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो नम्बर छिटो छिटो जान सक्छ, तपाईँले स्क्रिनसटहरू लिन सक्नुहुन्छ अथवा पज गर्नुहोला। भिडियो सक्दो सेयर गर्न भने नभुल्नुहोला साथीहरू। 179 देखि 221 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सिम्बल नम्बरहरू म्याच गर्न सक्नुहुन्छ। 243 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बरहरू म्याच गर्नुहोला र तपाईँको बढ्यो बढेन हेर्न सक्नुहुन्छ रिजल्टमा। 248 नम्बरसम्म हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी तपाईँ सिरियल नम्बर 249 देखि 273 नम्बरसम्म हेर्नुहोला। यहाँ तल धेरै साथीहरूको चेन्ज भएको छ है, धेरै साथीहरूको एनजी आएर निकै नै राम्रो मार्क्स ल्याउनु भएको छ, C B B plus B plus धेरै नै राम्रो छ है उहाँहरूको। 273 देखि 298 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बरहरू, सिरियल नम्बर, सम्पूर्ण कुरा अल्फाबेटहरू म्याच गरेर पास अथवा फेल, not change अथवा चेन्ज के छ हेर्न सक्नुहुन्छ। 279 देखि 321 नम्बरसम्म, 322 देखि 345 नम्बरसम्म सिम्बल नम्बरहरू हेर्नुहोला। 348 नम्बरसम्म पनि हेर्न सक्नुहुन्छ, आफ्नो सिम्बल नम्बरहरू म्याच गर्न सक्नुहुन्छ। 349 देखि 374 नम्बरसम्म हेर्नुहोला। 374 देखि 398 नम्बरसम्म हेर्न सक्नुहुन्छ, म्याच गर्नुहोला। 379 देखि 422 सम्म हेर्नुहोला है। 422 देखि सरी 23 देखि 446 नम्बरसम्म हेर्नुहोला, चेन्ज भएको छ। 448सम्म, 449 देखि 470 नम्बरसम्म हेर्नुहोला। 471 देखि 493 नम्बरसम्म, 498 नम्बरसम्म हेर्नुहोला। 499 520 नम्बरसम्म हेर्नुहोला। 442 नम्बरसम्म सिम्बल नम्बर म्याच गर्न सक्नुहुन्छ। हेर्नुहोला, मैले यही मात्रै भनिरहेको छु तपाईँहरूलाई सहज होस् भनेर। 548 नम्बरसम्म देख्न सक्नुहुन्छ। त्यसै गरी 449देखि 569 नम्बरसम्म हेर्नुहोला। 590सम्म हेर्नुहोला आफ्नो सिम्बल नम्बर। 598 नम्बरसम्म हेर्नुहोला। 599देखि 622 नम्बरसम्म सिम्बल नम्बर म्याच गर्नुहोला। 646 नम्बरसम्म हेर्न सक्नुहुन्छ आफ्नो सिम्बल नम्बर चेन्ज छ कि छैन। 648 नम्बरसम्म, 649देखि 673 नम्बरसम्म, 673देखि 698 नम्बरसम्म हेर्नुहोला। 679देखि 723 नम्बरसम्म हेर्नुहोला, आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। मैले भिडियो एकदमै लामो हुन्छ भनेर सर्टकट मात्रै भनिरहेको छु। 723देखि 747 नम्बरसम्म, त्यसै गरी 48 पनि हेर्नुहोला। 749देखि 771 नम्बरसम्म, 772देखि 794 नम्बरसम्म, 798 नम्बरसम्म हेर्नुहोला। 779देखि 823 नम्बरसम्म हेर्नुहोला। 824देखि 848 नम्बरसम्म, 849देखि 874, 875देखि 898 नम्बरसम्म हेर्नुहोला। चेन्ज छ 98 नम्बरको। 879देखि 925 नम्बरसम्म, 926देखि 948 नम्बरसम्म हेर्नुहोला। 949देखि 973, 974देखि 997, 998, 979देखि 1026सम्म हेर्नुहोला। 1027देखि 1048, 1049देखि 1074सम्म हेर्न सक्नुहुन्छ। यहाँनिर आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। 1075देखि 1098, 1079देखि 1122 नम्बरसम्म, 1122देखि 1146 नम्बरसम्म हेर्नुहोला। 1148 नम्बर, 1149देखि 1173 नम्बरसम्म हेर्नुहोला। 1174देखि 1198 नम्बरसम्म हेर्न सक्नुहुन्छ। 1179देखि 1221 नम्बरसम्म, 1222देखि 1244सम्म, 1248, त्यसै गरी 1249देखि 1272 नम्बरसम्म हेर्नुहोला। त्यसै गरी 1297 नम्बरसम्म हेर्नुहोला। नम्बर 1298 नम्बर पनि हेर्न सक्नुहुन्छ। 1249देखि 1272 नम्बरसम्म, 1273देखि 1296 नम्बरसम्म हेर्नुहोला। 1297, 98 हेर्न सक्नुहुन्छ। 1279, 1320 हेर्न सक्नुहुन्छ। यो यस बिचमा तपाईँको सिम्बल नम्बर सब not change छ है। त्यसै गरी 1342 नम्बरसम्म हेर्नुहोला। त्यसै गरी 1348 नम्बरसम्म हेर्न सक्नुहुन्छ। यस बिचमा तपाईँको आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। 1349देखि 1372 नम्बरसम्म आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। अल्फाबेट हेर्नुहोला। 1373देखि 1397 नम्बरसम्म हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँले। त्यसै गरी 1398 नम्बर पनि हेर्नुहोला, आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। 1379देखि 1421 नम्बरसम्म, त्यसै गरी 1422देखि 1442 नम्बरसम्म, 1448 नम्बरको सिरियल नम्बर हेर्नुहोला, सिम्बल नम्बर पनि म्याच गर्नुहोला। त्यसै गरी 1449देखि 1469 नम्बर, 1491 नम्बरसम्म हेर्नुहोला। 1498 नम्बरसम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी 1499देखि 1521 नम्बरसम्म हेर्नुहोला। यस बिचमा तपाईँको आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। भिडियो एकदमै लामो हुनेछ भनेर मैले छोटो छोटो भनिरहेको छु। 1542 नम्बरसम्म हेर्नुहोला। 1548 नम्बरसम्म, 1549देखि 1566 नम्बरसम्म, 1567देखि 1585, 1598 नम्बरसम्म हेर्नुहोला। 1599देखि 1617 नम्बरसम्म हेर्नुहोला। 1636 नम्बरसम्म पनि हेर्न सक्नुहुनेछ। 1648 नम्बरसम्म, 1649देखि 1668 नम्बरसम्म हेर्न सक्नुहुन्छ। 1668 नम्बरको चेन्ज भएको छ है। 1687 नम्बरसम्म हेर्नुहोला, आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। 1698 नम्बरसम्म हेर्नुहोला आफ्नो सिम्बल नम्बर। 1699देखि 1717 नम्बरसम्म हेर्नुहोला। 1737 नम्बरसम्म हेर्नुहोला। 1748 नम्बरसम्म हेर्नुहोला। त्यसै गरी 1749देखि 1770 नम्बरसम्म हेर्न सक्नुहुन्छ। 1791 नम्बरसम्म हेर्नुहोला। 1798 नम्बरसम्म म्याच गर्नुहोला। 1799देखि 1820 नम्बरसम्म म्याच गर्न सक्नुहुन्छ सिम्बल नम्बर अल्फाबेटहरू। 1821देखि 1842सम्म हेर्नुहोला। 1848 नम्बरसम्म हेर्न सक्नुहुनेछ। 1849देखि 1868 नम्बरसम्म हेर्न सक्नुहुनेछ। 1889 नम्बरसम्म हेर्नुहोला। 1898 नम्बरसम्म म्याच गर्नुहोला आफ्नो सिम्बल नम्बर। 1899देखि 1919 नम्बरसम्म सिम्बल नम्बर म्याच गर्नुहोला आफ्नो। 1940 नम्बरसम्म हेर्नुहोला।
1940देखि 1948 नम्बरसम्म हेर्नुहोला आफ्नो सिम्बल नम्बर। 1949देखि 1969 नम्बरसम्म, 1970देखि 1990, 1998सम्म हेर्नुहोला। 1999देखि 2018 नम्बरसम्म हेर्नुहोला। 2019देखि 2038 नम्बरसम्म आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। 2048 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सिम्बल नम्बर म्याच गर्न सक्नुहुनेछ। 2069 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सिम्बल नम्बर म्याच गर्नुहोला। 2091 नम्बरसम्म हेर्नुहोला आफ्नो सिम्बल नम्बर। बेला बेला स्क्रिनसट पनि लिन सक्नुहुन्छ। 2098 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सिम्बल म्याच गर्नुहोला है। 2099देखि 2120 नम्बरसम्म हेर्न सक्नुहुन्छ, सिम्बल नम्बर म्याच गर्नुहोला। 2121देखि 2142 नम्बरसम्म हेर्नुहोला सिम्बल नम्बर अल्फाबेटहरू। 2148 नम्बरसम्म पनि हेर्न सक्नुहुनेछ, तपाईँले आफ्नो सिम्बल नम्बर म्याच गर्नुहोला। र फाइनली तपाईँले 2149देखि 2163 नम्बरसम्म, 1देखि 2163 नम्बरसम्मको आफ्नो कसको कसको सिम्बल नम्बर पर्यो अल्फाबेटहरू सम्पूर्ण म्याच गर्नुहोला। र रिजल्टमा तपाईँले हेर्नुहोला, तपाईँले कति साथीहरूले चाहिँ पास भए भए पनि कम मार्क्स आएर पनि रिटोटलिङ गर्नुभएको छ भने कति साथीहरूले फेल भएर पनि रिटोटलिङ गर्नुभएको छ। धेरै साथीहरू पास हुनुभएको छ। जो जो साथीहरू पास हुनुभयो उहाँहरूको चाहिँ चेन्ज भनेर आएको छ र जो जो साथीहरू फेल हुनुभयो अथवा जो जो साथीहरूको जति थियो त्यति नै छ भने त उहाँहरूको चाहिँ सिम्बल नम्बर पनि छ र यहाँ चाहिँ नो चेन्ज भनेर लेखेको छ। रिजल्टमा तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। यो एकदमै मैले यो भिडियो बनाउँदा एकदमै मलाई गाह्रो लागिरहेको छ, एकदमै लामो। धेरैजनाले नेपालभरि तपाईँको एससी दिने धेरै 4 लाख विद्यार्थीहरूमध्ये चाहिँ तपाईँको 16,000 भन्दा बढी साथीहरूले चाहिँ रिटोटलिङको फर्म भर्नु भएको छ र उहाँहरूको सम्पूर्ण कन्टिन्यू रिजल्ट आउने नै छ। हामी तपाईँलाई यसरी नै प्रस्तुत गर्नेछौँ र यसपछिको दोस्रो लट पनि तपाईँको म भोलिसम्ममा तपाईँलाई म प्रकाशित गरिसकेको छ एससीले चाहिँ भने म तपाईँहरूलाई भरे भोलिसम्ममा चाहिँ लगाइसक्छु। तपाईँले हाम्रो च्यानलमा चाहिँ हेरिरहनु होला। जो जो साथीहरू पास हुनुभयो उहाँहरूलाई बधाई भन्न चाहन्छु। जो जो साथीहरू फेरि चेन्ज भएन उहाँहरू चाहिँ फेरि पनि फर्म भरेर इक्जाम दिनुहुनको लागि पनि म शुभकामना भन्न चाहन्छु भन्दै हाम्रो च्यानल अझ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला। र दोस्रो लट तेस्रो लट फेरि आउनेछ साथीहरू, म तपाईँलाई भरे भोलिमा लगाइसक्छु है। भिडियो बनाउन टाइम लागिरहेछ र रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ भनेर बुझ्न सक्नुहुनेछ। आजलाई यति नै, हस्त नमस्ते।